तपाईँलाई बनाएर ल्याइदिन्छ।
खाना पकाएर ल्याउनुहुन्छ क्या तपाईँलाई दिनु?
सिद्धियो क्या? मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो। पाउनुभयो? आउनुहोस्।
ल आउनु, यता आउनु त।
जय किसान बस्नु।
सबैलाई
नमस्कार। आज
सायद भोलितिर पर्सितिर म राजेन्द्रलाई पनि लिएर जान्छु,
भनेपछि केही समयपछि चाहिँ हामीहरूले राजेन्द्र खड्की र जयकिशन बस्नेतले सँगसँगै खाना बाँडेको पनि देख्न पाइन्छ।
सँगै देख्न पाइन्छ। पाइन्छ। जस्तै हिजो रमेश ढुङ्गाना हाम्रो मेरो मामा पनि हुनुहुन्छ होइन, निशानहरू पुगेको थियो।
हजुर हजुर हजुर
हिजो एउटा अनाथ आश्रममा पुगेको थियौँ हामी। बुहारी होइन त
हजुर, मैले त्यही कुरो त्यही प्रसङ्ग गर्दै थिएँ मैले।
सबैभन्दा पहिला सबैजनालाई नमस्ते र विशेष गरी हाम्रो जयकिशन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, दाइ भन्दा पनि उहाँ त ससुरा के हो, जेठा उहाँ त अलि लाउन आउनु।
जेठाजु
टकी ढाक्नु पर्ने कि दाई?
पर्दैन।
हजुर, ए
विनयजङ र होइन पूजाको बिहा हुँदाखेरि होइन साथीभाइहरू त छँदैछ, मिडियाहरू छँदैछ होइन।
हजुर हजुर,
अनि त्यो बेला नि बिहाको बेलामा चाहिँ होइन यस्तै बाटोमा आएर भोज गराउने है। त्यसमा म पनि आउँछु। त्यसमा जति जे लाग्छ त्यो आदि खर्च म नै गर्ने छु।
भोज फेरि एउटा
त्यो
तपाईँहरूको सबैभन्दा ठुलो
मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो।
त्यही राखिराख्नु।
ढिँडो पावर
दाइको डाइलेकहरू पनि सबैलाई कण्ठ छ यहाँ त।
नबल्ने लाइटर बाली पड्काइदियो त्यो थियो होइन।
अनि के अरे एउटा थियो नि ग्यास नभएको के अरे सिलिन्डर।
हाम्रो जस कलाकार
हिरो हुनु त जयकिशन बस्नेत जस्तो।
रात्रि मलाई लाज लाग्छ भन्छु। तपाईँ पाउनुभयो? आउनुहोस्।
ल आउनु, यता आउनु त।
बहिनी त पठाइहाल्नु न। ओ बहिनी, हेलो बहिनी, के हो?
हजुर खाना हो, तपाईँले पाउनु भएन?
पाएन म अरू त भइसक्यो। धन्यवाद, मुरी मुरी है, धन्यवाद।
पानी परिरहेको छ, पानी पर्दा पर्दा पनि हामी खाना बाँड्दैछौँ दाइको हातबाट आज विशेष गरी जयकिशन बस्नेत।
जय किशन दाई सबैको एकदम प्यारो मान्छे भयो।
ल ल त भोलि अब त्यहाँ है त।
अब हजुरहरूको चाहिँ उहाँ मेमलाई मैले सम्पर्क नम्बर मागेको छु। त्यसमा चाहिँ त अहिले एक पोको भात लिएर गएर होइन, एक पोको भात लिएर गएर घरमा परिवारलाई छाक टार्नु गाह्रो हुन्छ है। अब खाएर बच्चाहरू परिवारलाई अब भोगेर राख्ने कुरो पनि आउँदैन। अब गभर्मेन्टले गर्नु नसक्ने काम तपाईँले गरेको आज देखेर मलाई हर्ष पनि भयो है।
हुन्छ, त्यो कहाँनिर हो मलाई अहिले जानकारी दिनु, भोलि म त्यहाँ आउँछु।
हजुर, यहीँ बसन्तपुरमै।
ए होइन, हुन्छ ल भोलि अब दिनु त्यस।
अनि त्यसको लागि चाहिँ रातको व्यवस्था गऱ्यो भने तपाईँलाई धेरै धेरै ऊ हुन्थ्यो भन्ने मेरो आकाश मानन्धर हो।
हस् हस् हजुर, तपाईँको नाम पनि भनिदिनु। आकाश महान्त।
हजुर,
ल भोलि अब अहिले मलाई तपाईँको नम्बर दिनु होला,
मेरो नम्बर चाहिँ खास छैन, यो
कसलाई कन्ट्याक्ट गर्ने? ल मेरो नम्बर दिन्छु कि मेरो नम्बर दिन्छु।
हजुरको नम्बर दिनुहोस्, अनिखेर म कन्ट्याक्ट गर्छु। यो रिक्सा चालकहरू चाहिँ अहिले धेरै नाजुक अवस्था भएको कारणले।
हुन्छ ल भोलि रिक्सा चालकलाई भेट्न म आउँदैछु।
हजुर हजुर हजुर,
मेरो नम्बर अहिले टिप्नु होला, यो सिधेपछि टिपिहाल्नु। के भन्छ
मेरो त कलम।
पनि पैसा नभएर मैले जस्ट हेल्प गर्न लगाइदिएको होइन।
पक्नु है, भन्नु त
हजुर, उहाँलाई चाहिँ क्यान्सर भएको होइन,
तपाईँको नाम के हो? त्यो पेट देखाइदिनु त अलिकति।
देखाइदिन्छु, यस्तो छ कि
ए
अब कहिले गरेको छैन बस्ने।
सुमन के अरे
ए
घोडा सैनी। ए ल यो बारेमा के हो?
ए हजुर हजुर,
उहाँ चाहिँ मम्मी हो उहाँको।
अनि उसलाई अब उपचार गर्नु अहिलेसम्म त गरेँ मैले होइन, अपरेसन पनि भइसक्यो, 4वटा किमो पनि लगाइसक्यो। अनि अहिले चाहिँ औषधि खानै नभएको के हेर्नु न, अब 2 दिनलाई बल्ल बल्ल औषधि किने कि 14 दिन खानुपर्छ, 15-16 हजार पर्छ।
एकदम क्रिटिकल अवस्था छ कि।
मेरो नम्बर टिपिरहनु, अनि मेरो नम्बर टिप्नु, अनि एकचोटि भोलि अफिसमा ल्याउनु।
हजुर। अनि उहाँको है, उहाँ चाहिँ यहीँ सुतिसिन्छ है, यहीँ पार्टीमा सुतिसिन्छ होइन।
हजुर हजुर
अनि उहाँको छोरा दुईवटा थियो, उहाँ पनि बितिसकेछ होइन।
हजुर।
उहाँको छोरी चाहिँ मेरो बच्चा बेलाको साथी हो।
ए
अनि मैले गरिरहेको छु कि अब हुन त म पनि एकदम नाजुक हालतमै हो, तर समाजसेवा गर्न मलाई एकदम रमाइलो लाग्छ कि, आनन्द आउँछ कि।
हो,
अनि त्यही भएर हेर्ने चाहिँ मैले हो उहाँलाई होइन।
ए
अब कोठामा बस्न मानिसिनँ, उहाँको कोही पनि छैन, नाता नातिनी छ, अब उनीहरू आफ्नो आफ्नो व्यवस्था गरेर बस्छ कि, जे गर्दा पनि मैले गर्ने हो कि उहाँलाई। अब हुन त म पनि पैसावाला होइन, मलाई पनि मेरो पनि श्रीमान त होइसिन्न होइन, तैपनि
ए हवस् हवस्
हुने खाने त होइन होइन।
हजुर
यो हजुरलाई thank you है, हजुरलाई यसमा नम्बरमा फोन गरेपछि प्लिज मेरो चाहिँ रिक्वेस्ट उठाइदिनु है।
हवस् हवस् हजुर हजुर।
यहाँ यता दिनु सबैलाई नम्बर
जय किसान बस्ने।
जय किसान बस्नेत।
नमस्कार, आज
ए के अरे
जयकिशन दाईको क्रेज भने यही हो, दाइले कमाउनु भएको यति हो,
होइन,
नायक जयकिशन बस्नेत चाहिँ
मान्छेको माया कमाउनु भएको
हुन्छ हुन्छ,
सडकमा खाना खुवाउँदा पनि दाईको फ्यान यति धेरै आम्मामा।
छ।
बसन्तपुरमा चाहिँ उहाँले खाना खुवाउनुको लागि
उहाँले धेरै धार्मिक काम गर्नुभएको छ नि त।
उहाँ हेलो म्याम,
ल्याउनु ल्याउनु पेन ल्याउनु त।
पेन पेन पेन
उहाँको
अहिले सबैले चाहिँ बटुलिरहेको विशेष गरी नम्बर, उहाँको नम्बर चाहिँ मागिरहनु भएको छ।
म दिन्छु नि त तपाईँहरूलाई। तपाईँ चिन्नु भएन मलाई।
दुःखमा परेको बेला भने हाम्रो पनि रकली है भनेर चाहिँ नम्बर मागिरहेको अवस्था छ जुन हामी
अनि मलाई सम्पर्क सुरु मलाई इम्पोर्टेन्ट यिनीहरूलाई भन्दा
कैसन मूल करके अहिले दिमाग पाउ किन
एकजनालाई भए भइहाल्यो नि,
एउटाबाट अर्कोले टिप्यो भने
एकजनालाई
अर्को सार्नु न।
नम्बर लेखाएर भ्याइ नभ्याइ भएको छ।
के हो तिमीहरू एउटै परिवार भएर पनि एउटा एउटाले के रात हो र यो?
उहाँलाई भए त भइगयो
सर। त्यसपछि अब हुन्छ नि, दुखी पीडितहरू नेपालमा धेरै हुनुहुन्छ,
हामी डिस्टर्ब न।
हजुर
त्यही बारेमा मलाई भन्दै हुनुहुन्थ्यो र मेरो नम्बर मागिरहनु भएको थियो, मैले नम्बर दिने होइन, र हामीले गर्न सक्ने सहयोग गरिदिने हो होइन।
हजुर
अब जसले गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँहरूलाई हामीले पहल गरिदिने हो र हाम्रो तर्फबाट पनि के हुन्छ त्यो सहयोग गर्ने हो।
हजुर हजुर
त्यसको लागि हाम्रो विनयजङ हुनुहुन्छ, म पनि छु होइन, हाम्रो
हजुर
दाई दाई
पवित्रादेखि लिएर होइन, हाम्रो सब पूजा, हाम्रो
हजुर
यहाँ छ, यहाँ
हजुर हजुर
अनि त्यही हो, यो सहयोगै क्रममा अहिले हामी बसन्तपुरमा छौँ।
हजुर। के अरे नायक जयकिशन बस्नेत आज बसन्तपुरमा आउनुभएको छ होइन, खाना बाँड्नको लागि बसन्तपुरमा आउनुभएको छ। विनय राईले पनि अब पहिल्यैदेखि विशेष गरी समाजसेवाको क्षेत्रमा खाना बाँड्न, दुखी गरिब बेवारिसे लासदेखि लिएर भोका पेटहरूको पेट भर्नेदेखि लिएर धेरै काममा चाहिँ विनय राईले पनि पहिल्यैदेखि देखेको हो होइन।
कुन हो?
के छ दाई भन्नुभएको छ, दाई चाहिँ को भाइ चाहिँ को बस्नेत बस्नेत हुनुहुँदो रहेछ होइन।
उहाँ दाई हामी दुईजना बस्ने त हो, हामी दाजुभाइ।
हामी दाजुभाइ,
दाजुभाइ, दाई चाहिँ को भाइ चाहिँ को खुलाउन मिल्ने हो?
अब उहाँलाई दाइ हो
हजुर, दारी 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 त फेरि विनय दाईकै जस्तो रहेछ।
मै दाइ हो,
होइन, मैले दाइ पाला हेर्नु
मैले दारी पालेको छैन नि त, त्यही भएर हो।
हजुर, विशेष गरी पछिल्लो समय चाहिँ कलाकार नायक जयकिशन बस्नेत पनि समाजसेवामा चाहिँ अलि धेरै लाग्नु भएको चाहिँ देखिएको छ मिडियामा होइन।
होइन, पछिल्लो समय भन्दाखेरि पनि मैले
अनि योपालि के भइदियो भने होइन, सबैले होइन तपाईँले पहिला पालि पनि धेरै गर्नुभयो,
धेरै गर्नुभएको
हजुर
तर होइन तपाईँले भिडियो हाल्नु भएन भन्नुभयो, जब कि मेरो आफ्नै मोबाइल टिभी पनि थियो, तर मैले हालिनँ।
हजुर
त्यो बेला पनि मैले 217 जनालाई होइन 47 दिनसम्म होटेलै बुक गरेर होइन, 3-4वटा होटेल बुक गरेर मैले राखेकै हो, तर मैले कहिले पनि त्यो भिडियो हालिनँ।
हजुर
तर एउटा सबले के भन्नुभयो भने साथीहरूले होइन, मैले भिडियो हाल्दाखेरि होइन मेरो भिडियो हेरेर अरू पनि प्रोत्साहित हुन्छ
हो,
हजुर
होइन, त्यो कारणले गर्दाखेरि योपालि चाहिँ मैले भिडियो हालिदिएँ र हालि नै रहेको छु।
हजुर
अझ हाल्न बाँकी नै धेरै नै छ। र अहिले यहाँ बसन्तपुरमा हाम्रो विनयको अनुरोधमा म आएँ, हाम्रो पवित्राको अनुरोधमा होइन।
हजुर
र यहाँ आउँदाखेरि धेरै समस्याहरू मैले देखेँ होइन, कोहीलाई क्यान्सर, कोहीलाई के होइन, त्यो
हजुर
धेरै गाह्रो छ।
कारणले गर्दाखेरि होइन अब हामीले गर्न सक्ने पहल हामी गरिदिन्छौँ र हामीले आफैले व्यक्तिगत रूपमा कति सहयोग गर्न सक्छौँ त्यो पनि गर्ने नै छौँ।
हजुर हजुर
र मैले सबलाई नम्बर पनि दिइरहेको छु, मेरो आफ्नै प्राइभेट नम्बर, र उहाँसँग मेरो अब भोलि कुरा हुन्छ र म त्यो कुरो सम्बन्धित निकायमा हुन त निकायमा राखेर नि गर्ने त कसैले केही पनि होइन होइन।
हजुर हजुर हजुर।
अब हामी आफै नेपाली नेपाली मिलेर हामी आफै गर्नुपर्छ, त्यही हो।
केही समय पहिला नायक किशोर खतिवडा र लक्ष्मी गदालको विषयले धेरै चर्काचर्की रूप आएको थियो र त्यो बेला तपाईँ विशेष गरी मोबाइल टिभी चाहिँ एकदमै चलेको थियो र तपाईँले भन्नुभएको थियो कि मोबाइल टिभीबाट आएको पैसा चाहिँ मैले दुखी गरिबलाई दिन्छु भन्नुभएको थियो। त्यही पैसा दिनुभएको हो कि पहिला पहिला दिनुहुन्थ्यो हो कि आज पहिलोपटक थियो?
आज पनि दाइको तर्फबाट खाना हो, आजको यो खाना सबै दाइको
जय सर खुलाइदिनु।
मोबाइल टिभीमा एउटा कुरो होइन, लगभग लगभग 2 वर्ष पुग्नु लाग्यो मोबाइल टिभी खोलेको होइन।
तर्फबाट।
हजुर
मैले अहिलेसम्म मोबाइल टिभीबाट आएको पैसा अहिलेसम्म 1 रुपियाँ पनि राखेन मैले।
हजुर।
म हरेक महिना जुन पैसा आउँछ मोबाइल टिभीको त्यो अन्त नै जाने हो, कि अनाथालयमा जाला, अनाथ आश्रममा, कि वृद्धाश्रममा जाला होइन, कि अब यस्तै चिजमा जाला होइन।
हजुर हजुर
तर के भन्छ नि मोबाइल टिभीमा जस्तै योपालि झन् बढी आयो, यो किशोर खतिवडा लक्ष्मी गदालको कुरा निस्क्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
राजेन्द्र खड्कीलाई पनि धन्यवाद, किनभने राजेन्द्र खड्की, किशोर खतिवडा र लक्ष्मी गदालको भिडियो एकदमै चलेको थियो
राजलाई
हजुर
र त्यो पैसा पनि मैले कुनै पनि राखेको छैन, ए समाजसेवामा लागिरहेको छ, त्यही हो।
हजुर। भनेपछि राजेन्द्र खड्की, लक्ष्मी गदाल, किशोर खतिवडाको भिडियोको कारणले गर्दा चाहिँ अझै समाजसेवा बढ्यो।
अझ बढ्यो, उहाँहरूलाई एकदम धन्यवाद होइन,
इन्फर्मेसन गयो।
हजुर।
एकदम धन्यवाद उहाँहरूलाई।
अनि
र विशेष गरी धन्यवाद हाम्रो विनयजङको उहाँको टिमहरूलाई, रियलमा
हजुर हजुर
अनि सबैजना छौँ।
उहाँको टिमलाई एकदमै धन्यवाद।
पवित्र खै आऊ पवित्र,
हजुर
पवित्र पछाडि हुनुहुन्छ उहाँ, हाम्रो
हजुर।
आर्य छ, गुन्जन
पूजा,
फ्रेममा आइदिनु होला
छ,
हाम्रो निर्जला खिच्दै हुनुहुन्छ।
पवित्रजी पनि, पूजाजी पनि हुनुहुन्छ होइन, सबैजना फ्रेममा आइदिनुहोस्।
आउन एकछिन।
आउनु त्यति नै हो।
टिम विनयजङ बस्नेत, टिम विनयजङ बस्नेत
हजुर। विशेष गरी भन्छन् हुन त समाजसेवामा चाहिँ राजनीति घुसाउनु हुँदैन, समाजसेवा भनेको चाहिँ निस्वार्थ हुनुपर्छ भनेर पनि भन्छन् मानिसहरूले होइन। निस्वार्थ समाजसेवामा लाग्नु भएको छ। विनय सर, सर अब दाई पनि भन्छु मैले त तपाईँलाई विशेष गरी होइन, विनय दाई नै भनेर सम्बोधन गर्न चाहेँ।
हजुर,
के छ आज कति दिन हो त्यो, किनकि हामीले त
आज जति दिन लकडाउनको भयो, आज 26-27औँ दिन होला।
हजुर हजुर
आज यो दिनसम्म पनि हामी नियमित रूपमा सडकमा छौँ।
घर बसेको छैनौँ,
नियमित रूपमा
सिकेको दाइसँग हो,
म सधैँ हेरिरहन्छु।
हजुर
एउटा आत्मनिर्भर हुनुपर्छ, निर्भीक हुनुपर्छ, निडर हुनुपर्छ, केही गर्नुपर्छ भनेर सिकेको हाम्रो जयकृष्ण दाइसँग हो।
हजुर
हामी कहिलेकाहीँ विनयजङ र म चाहिँ होइन बेला बेलामा एकछिन यो बाटो छोडिदिउँ क्या त, विनयजङ र मेरो अलिअलि कुरा मिल्छ होइन। दुइटा एउटा चिज के मिल्यो, हामी दुइटै बस्नेत बस्नेत, अनि बेला बेलामा विनय पनि विवादमा आइरहन्छ, म पनि आइरहन्छु होइन।
हजुर हजुर।
विशेष गरी भनौँ कि नभनौँ
बस्नेत परिवार चाहिँ अलिक कन्ट्रोभर्सीमा आइरहनुहुन्छ होइन, भन्दा हुन्छ, खुलाउँदा हुन्छ, मन खुलेर भन्दा हुन्छ।
ल्याइदिन्छ हुन्छ दाइ, भन्दा हुन्छ।
उहाँ पनि बेला बेलामा दिनुहुन्छ, म पनि बेला बेलामा दिन्छु होइन। तर होइन हामी काम चाहिँ राम्रै गर्छौँ फेरि होइन।
हजुर
स्पष्ट कुरा गर्ने मान्छे हो क्या उहाँ, जे हो त्यही हो,
हजुर।
मनमा पाप नभएको मान्छे।
मनोभाव नभएको।
तर अहिले होइन विनयले पनि छोडेको छ, मैले पनि छोडेको छु होइन। हामीलाई बधाई छ, हात मिलो।
हामीलाई
ल काले बजाइदिउँ आज,
छोडेकोमा होइन, कति समय चाहिँ छोड्ने चाहिँ सदाको लागि कि केही समय कि?
मैले लकडाउनदेखि नै खाएको छैन रियलमा।
विनय सरले?
ए गाडी
त्योभन्दा अलि अगाडिदेखि।
मैले पनि होइन।
छैन, काल भैरवलाई यहीँबाट दर्शन गरिरहन्छ।
हजुर, काल भैरवले। जय सर। अनि राजेन्द्र खड्कीसँग तपाईँको वार्तालाप भएको देख्यो रजतपथमा हेर्दा पनि होइन, यो अगाडि चाहिँ तँ गोदे जस्तो गर म रोए जस्तो गर्छु भनेर केही प्लानिङ हो जयकिशन बस्नेत र राजेन्द्र खड्कीको?
थिएन, म राजेन्द्र खड्कीको फ्यान हो होइन।
हजुर
म उहाँलाई जहिले सम्मान गर्छु।
हजुर
कहिलेकाहीँ लफडा पर्छ होइन, लफडा पर्दाखेरि अब म नि मनमा कुरा राख्न सक्दिनँ, राजेन्द्र खड्कीले पनि मनमा कुरा राख्न सक्दैन।
हजुर
दाजुभाइको 7-8 दिन परेको एउटा शान्तिनो डिसोर्स हो, लफडा हो होइन, त्यो मिलिसक्यो, सिद्धिसक्यो त्यो।
हजुर। मिलिसक्यो, सकिसक्यो होइन?
अब यो अहिले यो कोरोनाले जस्तो पर्सिबाट झन् खतरा लकडाउन लाग्ने भन्ने कुरा आइरहेछ होइन।
हजुर
यसमा हामीले जसले सक्छौँ, जति सक्छौँ होइन, सहयोग गरौँ, त्यही भन्छु म।
हजुर। विशेष गरी बस्नेतका कुराहरू आइरहेको थियो विनय।
मैले राजेन्द्र खड्की दाइलाई बोलाएको थिएँ आज,
हजुर हजुर, के भन्नुभयो?
मैले बोलाएको थिएँ होइन, त्यो म्यासेज पनि गरेको थिएँ हिजो, फोन लागेन
यहीँ तल घर त हो नि,
हजुर हजुर, के भन्नुभयो?
होइन, अहिले उता नै थानकोट होइन। त्यसपछि मेरो त्यो ऊ सिद्धियो, त्यसपछि ऊ कुरा भएको छैन, सायद भोलितिर पर्सितिर म राजेन्द्र दाइलाई पनि लिएर जान्छु,
भनेपछि केही समयपछि चाहिँ हामीहरूले राजेन्द्र खड्की र जयकिशन बस्नेतले सँगसँगै
सँगै
सँगै देख्न
खाना बाँडेको पनि देख्न पाइन्छ।
पाइन्छ। जस्तै हिजो रमेश ढुङ्गाना हाम्रो मेरो मामा पनि हुनुहुन्छ होइन, निशानहरू पुगेको थियो हिजो, एउटा अनाथ आश्रममा पुगेको थियौँ हामी जोरपाटी, त्यहाँ रमित मामालाई लिएर गएँ।
हजुर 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 हजुर
भोलि अब राजेन्द्र दाइलाई लिएर जान्छु होइन।
हजुर
आज बेलुका पनि मेरो एउटा अर्को प्रोग्राम छ, त्यसमा अर्को कलाकारलाई लिएर जान्छु होइन।
हजुर
अनि उहाँहरूलाई देखेर पनि मान्छेहरू अहिले पनि मैले भने होइन, प्रोत्साहन हुन्छ कि मान्छेहरू
हजुर अझै धेरै समाजसेवामा लाग्नलाई चाहिँ अझै धेरै। हजुर हजुर हजुर।
चाहियो।
विशेष गरी बस्नेतको कुरा भइरहेको थियो, गाडीले गर्दा केही रोकियो, हामी अलि छेउमा हाम्रो थोरै लोकेसन चेन्ज भयो होइन। बस्नेतको स्वभाव बानी व्यवहार केही भन्दै हुनुहुन्थ्यो तपाईँले, केही कुरा गर्दै हुनुहुन्थ्यो?
त्यही त, हाम्रो अलिअलि मिल्छ भने कि अलिअलि मिल्छ
तपाईँको म भन्नु
हजुर, एकछिन एकछिन एकछिन।
हामी।
उहाँको दाइ छ नि होइन, उहाँको दाइ सोभित बस्ने छ नि होइन, मसँग पहिला खेल्थेँ कि मैले लास्ट पनि खेलेको भनेको आशीर्वाद हो।
हजुर
ए हो र, सलोन बालकलार खेल्दै थियो।
अनि बाल्केर म होइन, त्यसमा खेलेको लास्ट खेलेको म होइन, उहाँले मैले राम्ररी चिनेको कि मैले नि ट्याक्क।
हजुर, मास्क लगाउनु। हजुर हजुर
अनि तपाईँको नानी त्रिपाठी पनि खेलेँ मैले,
ए मास्क
हजुर हजुर हजुर, ठिक छ।
नानी त्रिपाठी पनि खेलेँ मैले होइन, तपाईँको पनि खेलेँ होइन, तपाईँ पनि खेलेँ होइन,
त्यो फिल्म खेलेको। हजुर हजुर हजुर।
बधाई छ,
जय हजुर, मैले जय सरलाई केही प्रश्न गर्दैछु एकछिन है।
लास्ट फिल्म खेलेको आशीर्वाद हो मैले। मैले उहाँ ठिक लाग्छ,
हजुर सर,
ल ल
एकदम ठिक लाग्छ उहाँ।
धन्यवाद
हजुर
हस् हस्, ल धन्यवाद दाइ।
धन्यवाद धन्यवाद।
भन्नुहोस् त जय सर, मैले कुरा बस्नेतको कुरा गर्दैछु मैले।
के अरे ए हाम्रो बस्नेतको कुरो अलिअलि स्वभाव मिल्छ भने क्या, अहिले मैले भनिसकेँ त, बेला बेलामा दिने बानी थियो
हजुर हजुर
त्यो, तर त्यो गरे पनि होइन, हामी जे बोल्थ्यौँ जे गर्थ्यौँ सही नै बोल्थ्यौँ, स्पष्ट बोल्थ्यौँ।
स्पष्ट
त्यसमा कतिले गाली गर्नुहुन्थ्यो, कतिले ताली दिनुहुन्थ्यो होइन।
हो
यस्तै हो, गाली तालीकै जिन्दगी हो होइन।
हजुर।
तर कमेन्टमा
गाली गर्नेलाई पनि धन्यवाद, ताली दिनेलाई पनि धन्यवाद। त्यही हो।
हामी कमेन्टमा विश्वास गर्दैनौँ, काममा।
हजुर
Thank you, thank you.
हामी काममा विश्वास गर्छौँ, कमेन्ट भन्दा पनि काममा विश्वास गर्ने मान्छे।
हजुर हजुर
दाइबाट धेरै सिकेको छु मैले, त्यही लाग्छ।
हजुर भन्नुहोस् न।
कमेन्ट भन्दा पनि काममा विश्वास गर्छु।
तपाईँ केही समय तपाईँ अलि हजुर
अब यस्तो हुन्छ, मैले भनिहालेँ नि होइन, अब काम गर्नेहरू यसरी सडकमा आइरहनु भएको छ, सडकमा बसेर काम गरिरहनु भएको छ।
हजुर
तपाईँ जस्तो व्यक्ति, उहाँ जस्ता धेरै नायकहरू हुनुहुन्छ, अहिले घरमै बसिरहनु भएको होला अथवा के गरिरहनु भएको होला, तर अब उहाँलाई देखेर पनि निस्किनु पर्यो।
अब निस्किनुहुन्छ सबै बिस्तारै बिस्तारै निस्किनुहुन्छ,
हजुर
तर बाउले बनाइदिएको घरमा श्रीमतीले पकाइदिएको खाना खाएर होइन, अनि श्रीमतीले धोइदिएको लुगा लाएर अनि सिरा कोडेर कमेन्ट गर्न धेरै सजिलो छ है,
हजुर हजुर
फिल्डमा आउन गाह्रो छ
फिल्डमा आउन गाह्रो छ है।
हजुर।
त्यो भएर चाहिँ नि कमेन्ट गर्ने त उहाँले दाइले भन्नुभयो, म दाइको अनुसरण गर्छु, राम्रो गर्नेलाई नराम्रो कमेन्ट गर्नेलाई जे सबैलाई एकदम धन्यवाद।
भन्दै आजको दुई चार शब्द हामी यहीँ टुङ्गाउन चाहन्छौँ।
हाम्रो
होइन, दुई चार शब्द टुङ्गिसकेको छैन सर, भर्खर सुरु भएको दुई चार शब्द होइन, अब सुरु हुँदैछ।
छैन
दाइ
अब विशेष गरी पवित्राजी हुनुहुन्छ होइन, पवित्राजी र जयकृष्ण बस्नेत पहिलो पटक भेटघाट हो कि पहिला पहिला पनि भएका थिए भेटघाट दुईजनाको?
हजुर, पहिलो पटक भेटघाट चाहिँ पहिलो पटक कुरा चाहिँ दाइसँग भइरहेको थियो हाम्रो, पहिलादेखि नै फेसबुकमा फ्रेन्ड पनि थियो।
हजुर
पवित्र छ नि पहिलो भेट, पूजा छ नि पहिलो भेट,
छोरीसँग
ए अँ दोस्रो यता फर्स्ट निर्जलासँग पहिलो भेट, विनयसँग त
छोरीसँग पहिलो
हजुर हजुर, उहाँसँग त पहिला पनि
भइरहन्थ्यो।
भेट दाइको कामहरू हेरिरहेको हुन्थ्यो फेसबुकमा, दाइले पनि हाम्रो काम निहालिरहेको हुन्थ्यो होइन।
भएको थियो होइन। हजुर हजुर, सायद विनयजङ बस्नेतसँग जयकृष्ण बस्नेतको भेटघाट र मेरो सँगै भएको होला सायद एकै दिनमा।
हो
अनामनगर,
हजुर सायद मेबी होइन।
अनामनगर
हजुर पूजाजी, समाजसेवामा आउनुभएको छ, समाजसेवा गर्नुभएको छ होइन, केही भनिदिनुहोस् न दर्शकहरूलाई। पूजाजीको बोली सुन्न नपाएको पनि धेरै भइसक्यो, दर्शकहरूले पनि होइन धेरै सुन्न आतुर हुनुहुन्छ होला।
ल, आज दाइको छत्र छायामा बसेर आनन्दसँग भन्नुहुन्छ
हजुर
बुहारी होइन त
बुहारी
मैले त्यही कुरा त्यही प्रसङ्ग गर्दै थिएँ मैले।
सबैभन्दा पहिला सबैजनालाई नमस्ते र विशेष गरी हाम्रो जयकिशन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर दाइ भन्दा पनि उहाँ त ससुरा के हो, जेठाजु उहाँ त अलि लाउन आउनु।
जेठाजु
टाउकी ढाक्नु पर्ने कि दाइ?
पर्दैन,
हजुर
पर्दैन होइन। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा कलाकारिताको क्षेत्रमा लागेर भए पनि उहाँले चाहिँ सडक पेटीमा रहनुभएका धेरैजना व्यवहारिक अशक्त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि के गरौँ भनेर फिल्डमा उत्रिरहनु भएको छ होइन। उहाँले आज मात्र नभएर धेरै अगाडिदेखि पनि गर्दै आएको कामहरू हामीले निहालिरहेका थियौँ दाइ होइन। र खुसी लाग्छ यस्ता दाईहरू जस्ता अझै धेरै व्यक्तिहरू जोडिनुपर्छ, व्यवसायीहरूको लागि काम गर्नुपर्छ हामीले, हाम्रो लागि मात्रै नभएर होइन। थुप्रैजना हुनुहुन्छ जो चाहिँ खाना नपाएर, एक थोपा पानी नपाएर रोइरहनु भएको हुन्छ, उहाँहरूलाई सबैजना एकजुट भएर गरौँ भन्न चाहन्छु म चाहिँ।
हजुर, तपाईँहरूको कामको उच्च सम्मान छ, तपाईँहरूको काम सधैँ हामीले देखेको नै हो होइन, भनिराख्नु पनि पर्दैन, धेरै दर्शकहरूलाई थाहा छ होइन। दर्शकहरू धेरैको चासो चाहिँ के छ भन्दा नि, अब पूजाजीको र हाम्रो विनय सरको चाहिँ विवाह चाहिँ कहिले हुने, वैवाहिक सम्बन्धमा चाहिँ कहिले बाँधिने भन्ने कुरा चाहिँ धेरैको चासो छ कि।
आउनु न, कहाँ बस्यो
अब आज जेठाजु पनि छेउमा हुनुहुन्छ होइन, खुलाइदिनुहोस् न
त्यो चाँडै हुन्छ, चाँडै होइन। अब
दाइ मिति तोकिदिनु त कुन टाइममा हुन्छ
मिति त
विनय दाई
लकडाउन छ,
कि पवित्रजीले तोकिदिनुहुन्छ मिति?
मैले तोक्न मिल्दैन नि जेठाजी।
होइन,
राय समाल दाइले भन्छ नि बेलामा जन्म र मृत्यु कसैलाई के थाहा हुँदैन अरे कि, अनि विवाह पनि त्यो
हजुर विवाह नि हो र?
कहिले जुरेको छ?
लेखेरै जहिले जुर्छ त्यो बेला हुन्छ अरे।
राजसमाल दाईको बिहा त त्यो बुढेसकाल भयो
होइन
60 वर्षमा गर्नुभयो भने विनयजङले त 60 वर्ष पुगेकै छैन, झन् पूजाजीको त आधी नै उमेर बाँकी छ।
भनेदेखि 51 वर्ष ठिकै चाँडै हुन्छ तपाईँहरूलाई भन्छु।
चाँडै हुन्छ, लकडाउन छ, महामारी छ, सङ्कट छ।
त्यसमा जयकृष्ण दाईले कन्यादान दिनुहुन्छ होइन, हामी उहाँले
अब यो
बुहारीको कन्यादान?
विनयजङ
होइन भित्राइदिनुहुन्छ,
ए
र होइन पूजाको बिहा हुँदाखेरि होइन साथीभाइहरू त छँदैछ, मिडियाहरू छँदैछ होइन।
हजुर हजुर
अनि त्यो बेला नि बिहाको बेलामा चाहिँ होइन यस्तै बाटोमा आएर भोज गराउने है, त्यसमा म पनि आउँछु।
त्यही गर्ने होला, त्यही गर्ने
त्यसमा जति जे लाग्छ त्यो आदि खर्च म नै गर्ने छु।
त्यो
हजुर, भोज फेरि एउटा भोजले मात्रै नपुग्ला नि त।
त्यो अन्त कहीँ नगर्ने, बाटोमा आएर जो जो दुखी पीडित हुन्छ उहाँहरूलाई भोज खुवाएर
बाटोमै सडकमा
एकदमै राम्रो दाइको सोच।
जय सर, विनय सर, एउटा भोजले मात्रै त नपुग्ला नि त, फेरि मिडियाको साथीहरू, परिवारहरू, तपाईँका छरछिमेकीहरू, समाजसेवामा लागेका साथीहरू फेरि।
होइन। यस्तो मैले भनेको छु, मैले पूजासँग किन बिहा गर्न खोजे भनेर धेरैजना साथीहरूले मलाई भन्नुभएको छ। मैले रूप देखेर उमेर देखेर त्यो होइन होइन, किनकि ऊ विश्वकर्मा हो,
हजुर हजुर
विश्वकर्मा भएर चाहिँ किनकि व्यवहारिसीको लास रोने मान्छेहरू यहाँ हिजोको दिनमा व्यवहारिसी भनेपछि घिन मान्थे, नाक थुन्थे, के हो भन्थे होइन। गर्न थालेपछि सबैजनाले सुरुका दिनदेखि जयकृष्ण दाइले मलाई धेरै नै साथ दिनुहुन्छ, बाउ गर भन्नुहुन्थ्यो, त्यो आफ्नो मलाई एकदम पर्छ होइन। त्यो भएर चाहिँ र हौसला दिने मान्छेहरू उहाँहरू हुनुहुन्थ्यो र गर्न थालेँ।
हजुर।
र अहिले हानथाप छ, त्यहाँको लास कसले पोल्ने, त्यहाँको लास कसले ल्याउने, म गर्छु त्यो गर्छु भन्ने छ।
अहिले हानथाप छ, अहिले लासमाथि पनि अहिले व्यापार हुन थाल्यो।
तर होला, अब भयो होला,
बोझ कम भएको छ विनयजङ बस्नेतको, बोझ कम भएको छ।
देखियो, त्यस्तै देखियो नि हानथाप भनेपछि त एउटा व्यापार हुन लागेको जस्तो देखियो
हानाथाप
बोझ कम भएको छ,
नि।
हुनु भनेको चाहिँ बोझ कम हुनु हो क्या।
बोझ कम भएको छ नि होइन।
हिजोको दिनमा प्रत्येक व्यवहारिक सबलाई एउटा लासलाई 10 देखि 12 हजार रुपियाँ लाग्छ होइन।
हजुर
विनयजङले कतिपटक आफ्नो चढेको बाइक धरौटी राखेको छ, मैले कतिपटक मेरो मोबाइल राखेको छ, त्यो कुरा पशुपतिमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ। अझै पनि बाँकी छ 50-60 हजार लास जलाउने पैसा होइन। त्यही भएर आज यो लास व्यवहारिक लास जलाउनको लागि हानाथाप हुन्छ भने हाम्रो बोझ त कम भयो नि, हामी त आनन्दले बस्न पाएको छौँ नि, हो कि दाइ भन्नु त?
हजुर। जय सर, जिउँदो मानिसहरूमा त अब राजनीति गर्नु हुनु स्वाभाविक हो। विनय सर फेरि भावुक हुनुभयो है, भावुक हुनु।
होइन त्यो सत्य कुरा मैले होइन, वास्तवमा धेरै दुःख थियो कि त्यो बेलामा।
जो मान्छेले गरेर आउँछ नि मनदेखि गरेर आउँछ नि, यदि कसैले होइन अलिक छिसीको के भने मन दुख्छ कि। फेरि विनय पहिलेदेखि अलि भावनात्मक पनि छ, उसलाई अलि आँसु चाँडै आउँछ। किन जो मान्छे मनबाट हुन्छ नि, मनबाट हिँड्ने मान्छे चाँडै मन पनि दुख्छ, अलिक भावुक पनि हुन्छ।
हजुर हजुर
ए
त्यो बेला गर्दाखेरि धेरै दुःख लाग्थ्यो मलाई। सुरु सुरुको दिनमा मैले छोको चियाको गिलासमा पनि कसैले चिया खाँदैन क्या घरतिर पसलतिर होइन, मैले लास गरेर आउँछु भन्दै के गर्थेँ, पैसा हुन्थेन।
हजुर।
कविताले कतिपटक मोबाइल बन्दकी राखेकी थिएँ, मैले कतिपटक मेरो बाइक बन्दकी राखेको त्यो गरेँ। त्यो अहिले आएर छैन बस्ने यो त्यो यहाँ त्यहाँ भनिदिन्थेन होइन, दुःख लाग्छ है। त्यो बेलामा खै म त बढी
भन्नेले भनिरहन्छ, विनय आफ्नो काममा बढिरहन्छ।
तर यस्तो हुन्छ, कुरा काट्ने मान्छेलाई त अब कसले नै रोक्न सक्छ र होइन? आफ्नो कर्म, राम्रो कर्मतिर निरन्तर रूपमा अगाडि बढ्ने हो। कुरा काट्ने मानिसहरू भने त जो हुन्छ नि एउटा सधैँ रुख नै सबैभन्दा पहिला काटिन्छ भनिन्छ होइन, बाङ्गो टिङ्गो रुख त कसले नै काट्छ र होइन?
हो। त्यो भएर खुसी लाग्छ मलाई त कहिले काहीँ सम्झाउनु आज दाइ जुन भएको छ उहाँको तर्फबाट आज यत्रो खानाहरू वितरण भएको छ होइन, एकदम खुसी लागेको छ। अनि त्यो भएर चाहिँ खुसी लाग्छ।
यहाँ अलिक धेरै भिडभाड नगरौँ। आजलाई हाम्रो अब 2000 शब्द भन्दैन, 1-2 हजार शब्द टुङ्गाउन चाहन्छु होइन।
हजुर।
आज लकडाउनको 28औं दिन, आज दाईको हातबाट हामीले खाना बाँड्यौँ हाम्रो
हस्, तपाईँहरूको
आज जयकिशन बस्नेत
संस्था मार्फत। हिरो हुनु त जयकिशन बस्नेत जस्तो, जो सडकको गरिब दुखीसँग आफ्नो माया बाँड्नुहुन्छ।
नेपालको चर्चित नायक।
अघि देख्नुभयो नि उहाँको क्रेज, कतिजना सडकमा बस्ने बिचरा समय र परिस्थितिले गर्दाखेरि मान्छे सडकमा पुग्छन् होइन। उहाँहरूले पनि हिजोको दिनमा त्यो फिल्म हेर्नुहुन्थ्यो होला कि, हिजो फिल्ममा देखिएको, पर्दामा देखिएको व्यक्ति आज आफ्नै आँखा अगाडि आएर त्यसरी खाना बाँड्दाखेरि कति धेरै खुसी हुनुभयो होला कि उहाँहरू। त्यही भएर उहाँबाट सिक्नुपर्छ, हिरो हुनु जयकिशन बस्नेत जस्तो, समाजसेवी हुनु विनयजङ बस्नेत जस्तो।
हस्, thank you, thank you.
हस् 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 तपाईँहरू सबैलाई समयको लागि धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
Thank you so much.
ए यो खाना बनाउले यता छोड्नु त त्यहाँ, यो दिने अरूलाई दिने होइन क्या, यहाँ खाना पकाएर ल्याउनलाई दिएको, यो तपाईँहरूलाई होइन क्या, उहाँ
सबै लाइनमा बस्नुहोस् त, पर पर बस्नुहोस् त,
खाना बनाउनु दिनेहरूलाई हो,
देऊ देऊ सबै
लाइनमा अलि पर पर बस्नुहोस्, अलि लाइनमा डिस्टेन्समा बस्नुहोस् तपाईँलाई।
यो उहाँहरूलाई होइन क्या, यो उहाँ खाना पकाउनलाई दिने हो, तपाईँहरूलाई होइन, बाँडेको होइन नि। उहाँले खाना पकाएर ल्याउनुहुन्छ भोलि, खाना पकाएर ल्याउनुहुन्छ भोलि,
खाना पकाउने मान्छेलाई दिन लाग्यो भने तपाईँहरू अलिक पर बस्दिनुहोस्।
यो तपाईँहरूलाई होइन,
त्यहाँ तपाईँलाई बनाएर ल्याइदिन्छ।
खाना पकाएर ल्याउनुहुन्छ क्या तपाईँलाई दिनु। त्यही त, यो त खाना पकाएर ल्याउने हो नि त उहाँहरूले। ल।
दाइ, ओ दाइ, जो दाइ, अहिले आउँछु म आउन अहिले फोन गर्छु ल म।